नि डिमान्डै त्यही थियो कि एन्ट्री चाहिँ बब्बाल हुनु पर्यो भने।
त्यसरी पनि तपाईँलाई लाग्यो क्या।
केयरिङ छ एकदमै, त्यो हुन्छ नि, के भन्छ, केयरिङ।
केयरिङ भन्छ।
I'm pregnant.
ल सिट, कसरी? म त दुबईमा भएको 2 वर्ष भइसक्यो, तिमी कसरी प्रेग्नेन्ट?
हेलो,
को हो, को बोलेको होला?
फोन काट्यो कि फोन काट्यो?
के भन्न खोजेको भाइ?
तपाईँ को
भाइ सक्यो, काट।
ओके बाई।
हिजो कसले हो एक्टिङ गरेर देखाउनु रे होइन, 1 2 3 एक्सन कट रे क्या। अनि
1 2 3 ल कट।
उसलाई चाहिँ डाइरेक्टर ट्रेनिङ चाहिन्छ जस्तो छ। कट चाहिँ पछि भन्ने।
एकछिन हेर्नु त पऱ्यो नि त होइन, के मन परिरहेछ भनेर सोच्नु। I like you.
त्यो रणवीर कपुर उसमा I like you girlfriend भन्छ मेरी गर्छ, त्यस्तै लागिरहेको कि
त्यसो ओके thanks भनेर झर्काएर।
तर मैले सुनेको तिमी त उसलाई मन पराउँछौ अरे,
भूत अरे क्या।
जबरजस्ती क्या। मेरो दारी आएन भन्दैमा तिमी त्यस्तै हेर्दिन है।
प्लिज, उसको पिआर छ, ग्रिन कार्ड छ, पिआर।
पिआर छ, ए ग्रिन कार्ड छ।
मलाई त ग्रिन कार्ड होल्डरै चाहिन्छ।
के छ अमृत तिमीसँग?
न दारी छ न पिआर छ, के छ?
के छ अमृत तिमीसँग?
मसँग चोखो मन छ जसले तिमीलाई म जुनी जुनी माया गर्छु।
मन त उसँग पनि छ, उसँग नभएको चिज भन, उसको पनि चोखो छ,
मसँग चोखो मन छ भन्दैछु, के त मैले उसको मन मेरो त मलाई थाहा छ।
तिम्रो पनि के थाहा?
अह हुँदैन, म तिमीलाई मन पराउँछु कि मन।
अँ हुँदैन, म उसलाई मन पराउँछु।
Sabasta Entertainment. Let's talk.
You're watching Sabasta Entertainment and this is Let's Talk. Let's Talk मा आज हामी काम गर्दैछौँ श्रीदामको, जय श्रीदामको टिम हुनुहुन्छ हामीसँग अमृत ढुङ्गाना, जेबिका Karki and the director Biplab Upreti. Welcome to the show.
Thank you, नमस्ते।
हस्, thank you.
नमस्ते।
Okay, so फर्स्टमा चाहिँ अब डिरेक्टरबाट स्टार्ट गरौँ न होइन। पौष 20 फिल्मको रिलिज डेट नजिकै जाँदाखेरि ढुकढुकी कति बढ्दो रहेछ?
हुन्छ। एकदम एङ्जाइटी बढिरहेको छ अनि दिनको 5 घन्टा सुतिरहेको छु अहिले।
एकदम फिल्म बनाउन भन्दा झन् यो प्रमोसनल इभेन्ट चाहिँ झन् टेन्सन लाग्दो हुन्छ हो।
फिजिकली चाहिँ त्यो यो अलिकति च्यालेन्जिङ हुन्छ होइन, तर साइकोलोजिकली र मेन्टल्ली चाहिँ अहिले च्यालेन्जिङ हुन्छ।
ओके जेबिका, के छ त विचार?
हजुर,
जय श्रीदामले कतिको श्री गर्ला जस्तो लागिरहेछ आफूलाई चाहिँ?
अब राम्रो फिडब्याक पाइरहेछ अहिलेसम्म होइन। ट्रेलर जतिजनाले हेर्नुभयो होइन, सबैले मन पराइदिरहनु भएको छ, अलिकति डिफ्रेन्ट खालको कमेडी रहेछ भनेर फिडब्याक्स पाइरहेको छु। सो अलिकति जय श्रीदामले दाम तान्छ कि भन्ने आश छ, हेरौँ।
दाम बढी इम्पोर्टेन्ट कि बरु धेरै माया चाहिँ आइरहोस् भन्ने हुन्छ, किनकि दाम त लिइसक्नु भयो होला, I think so.
यसो माया होइन, यति दामले पुगेन नि त, अरू पनि कमाउनु छ होइन। जति माया कमायो दाम त्यति बढ्दै जान्छ नि त। सो अल्टिमेटली कुरा के माया बढाउनु भनेको पनि दामै बढाउनु त हो।
Okay, so Amrit, यस अगाडि फिल्म गर्नुभयो यहाँले, I hope यहाँले सोचेको जस्तो जुन एक्सपेक्टेसन राख्नु भएको थियो त्यति पाउनुभयो कि के जस्तो लाग्यो यहाँलाई आफ्नो करियर वाइज?
हजुर हजुर। मैले सोचे जस्तो चाहिँ पाइनँ, किनभने मेरो इनपुटै त्यति राम्रो थिएन होइन, मेहनत पुगेको थिएन जस्तो भयो फिल्म हेरिसकेपछि चाहिँ। अनि जे होस्, तर अब त्यो त्यतिखेरको त्यो कुराले जे होस् अहिलेलाई चाहिँ राम्रो पनि भयो जस्तो लाग्छ, किनकि अहिले यो जय श्रीराममा जति मेहनत गरेँ होइन, सायद त्यो त्यस्तो त्यतिखेर त्यो नभएको थियो भने जय श्रीराममा मेहनत गर्दिनँ थियो होला सायद।
ओके, सो मेहनत आफ्नो तर्फबाट इनपुट एकदम राम्रो दिनुभएछ
हजुर हजुर, प्रयास एकदमै राम्रोसँगले गरेको छ।
दुईजनाले। अब हामीले त हेऱ्यौँ, ट्रेलर मात्रै हेऱ्यौँ होइन, त्यहाँ त ट्रेलरमा त मोस्ट प्रोभाब्ली राम्रो राम्रो कुराहरू निकालेर राखिन्छ जसले गर्दा त अडियन्सलाई अट्र्याक्ट गर्न सकियोस् होइन। यहाँले एज अ डिरेक्टर भन्नुपर्दा दुईजनाले दिएको effort, like you're satisfied with it?
यस्तो हुन्छ, जस्तै तपाईँले म एउटा एनालोजी दिउँ है। तपाईँले घर बनाउन खोज्दाखेरि होइन, तपाईँले you start with perfect blue print होइन। तपाईँको नक्सामा तपाईँले केही पनि खोट गर्नुहुन्न नि। तपाईँले घरमा अब म भोलि गएर चाहिँ सस्तो सिमेन्ट किन्छु भन्नु हुँदैन होइन। त्यति बेला त एकदम बेस्ट अफ the best राख्नुहुन्छ। त्यसरी अब मैले प्रि प्रोडक्सनमा डेभलपमेन्ट गर्दाखेरि त I wanted best actors, I wanted the best sets, I wanted the best location होइन। तर कतिपय अनएक्सपेक्टेड कुराहरू आयो सेटमा, जसले गरेर मुभी एज अ होलमा चाहिँ हामीले सकेसम्म प्रयास गर्दा पनि we didn't get the perfect form के अफ the movie स्क्रिप्टको अनुसार। बट हुन्छ नि, and you should never expect a perfect movie के। कुनै पनि तपाईँ डाइरेक्टरले चाहिँ मेरो मुभी पर्फेक्ट छ भन्यो भने I think they're lying to the audience and they're lying to themselves, किनभने यदि उहाँ अहिले नै पर्फेक्ट हुनुभयो भने त अनि भविष्यमा चाहिँ के गर्ने त, होइन? त्यही भएर I don't think like उनीहरूले मैले जे इमेजिन गरेको थिएँ, I don't think they were like 100% होइन, but they were far exceeding my हुन्छ नि त्यो जब मैले काम गर्दै गएँ त्यसपछि मलाई फिल्ममा चाहिँ ओ यस्तो हुनुपर्थ्यो, बट I you know यतिसम्म पनि भइरहेछ भन्ने लागिरहेको थियो नि, एन्ड लाइक उनीहरूले त्यसलाई चाहिँ फार एक्सिड गरिदियो कि मेरो एक्सपेक्टेसनभन्दा चाहिँ।
ओके, सो दुईजना एक्टर र एक्ट्रेस जब तपाईँ बोलिरहनु भएको थियो, एकदम सुनिरहनु भएको थियो, दुईजनाको फेस हेरेको उतैपट्टि टर्न भएको थियो।
Actor, actress and sorry, I also wanna include everybody else, किनभने फिल्ममा जेबिका, अमृत they are there, but also there is Binod Neupane.
डेफिनेटली। सबैजनाको।
I wanna put shout out कि एउटा विनोद न्यौपाने, हाम्रो राजन खतिवडा सर फ्रम मण्डला, हाम्रो प्रमोद अग्रहरी दाई, they also like जति उनीहरूले क्रेडिबिलिटी पाउँछ, I think they also deserve the same credibility.
They do of course, त्यो त भन्नै पर्दैन। जतिजना एउटा सिनमा मात्र एकजना किन नदिएकोस्, उहाँको इनपुट राम्रो छैन भने त्यसले धेरै कुरालाई अफेक्ट गर्छ होइन। सो ल डिरेक्टरको भर्जन सुनिहाल्नु भयो होइन, मेबी अझै पर्फेक्सन उसले ल्याउन चाहिँ बाँकी नै छ भन्ने रियलाइजेसन हुँदैछ।
हजुर हुन्छ, त्यो अहिले चाहिँ अब फिल्म हेरिसकेपछि त्यो कुराहरू फेरि आउँछ क्या। अहिले चाहिँ अब राम्रो काम गरे जस्तो फिल हुन्छ होइन, तर त्यो कुरा जब पास्ट हुन थाल्छ नि, अनि त्यस पछाडि फिल्म हेर्दाखेरि चाहिँ अँ यहाँनिर चाहिँ यो पुगेन है, यहाँनिर यो पुगेन भन्ने त्यही कुराले त आफूलाई अपग्रेड गराउँछ नि होइन।
ओके, सो अब चाहिँ म ट्रेलरको कुराकानीतिर लाग्छु होइन। जेबिका, फर्स्ट सिनमै बब्बाल एन्ट्री थियो त।
डिरेक्टरको हुन्छ नि डिमान्डै त्यही थियो कि एन्ट्री चाहिँ बब्बाल हुनु पऱ्यो होइन। कसरी बब्बाल बनाउने त भन्दा अब अरू अलिकति सरको क्यारेक्टर त्यस्तो भएको भए त्यही अनुसारको हुन्थ्यो र गाउँको क्यारेक्टर बबाल बनाउने के गरिदिने भन्दा वाग्दिने।
ल
मेबी सिन डिफरेन्ट थियो होला, कतिको लाइक वाज it easy, मतलब हुन्छ नि त्यो क्यारेक्टर पोर्ट्रे गर्नको लागि चाहिँ?
खासमा स्क्रिप्टमा हामीले वर्क मान्छेको बल्ल टिमलाई बल्छ
Was it easy, जेबिका?
होइन
सजिलै थियो तिमीलाई प्रेग्नेन्ट बनाउन?
होइन प्रेग्नेन्ट खास हामीले वर्कसपमा अलिकति टाइम दियो होइन, यो सिनलाई अलिकति रिहर्स गरेको थियो, त्यही भएर धेरै टाइम दिएको थियो होइन यो रिहर्स गर्नलाई सिनलाई होइन, यसलाई अन्यथा नलिनु होला
डेफिनेटली प्रेग्नेन्ट हुनु वर्कसपलाई धेरै टाइम दिनु पर्छ।
एभ्री डे आउँथ्यो जेबिका।
सिनलाई भनेको मैले होइन। अनि खास त्यसले गर्दा पनि अलिकति सजिलो भयो।
I didn't mean the pregnancy, मैले चाहिँ होल त्यो गाउँको जुन अब सर्टन फ्लेभर त त्यही अनुसारले दिनु पऱ्यो नि त होइन तपाईँको।
होइन त्यही वर्कसपले गर्दा अलिकति सजिलो भयो एक्सेन्टहरू पक्रिनको लागि। अनि त्यसपछि त्यो क्यारेक्टरमा हुन्छ नि त्यो लाइफ ल्याउनको लागि चाहिँ राजन खतिवडा सरले हामीलाई पर्सनल्ली नै वर्कसप दिनुभएको थियो, सो त्यसले गर्दा एकदम सजिलो भयो।
तपाईँ एकदमै धेरै गहुँ प्राणी होइन, त्यो सोझोको पनि सोझोवेस्ट फर्म होइन। अघि अफेयर भन्दै हुनुहुन्थ्यो सोझो केटो म भनेर ठ्याक्क अमृत गुगल गरेर अमृत ढुङ्गानाको ठ्याक्क फोटो निस्किन्छ भनेर, त्यस्तै हुनुहुन्छ रियलमा?
हजुर छैन छैन, म सिचुएसन चाहिँ
हुनुहुन्न? If someone लाइक हुन्छ नि कसैले भमिट गर्यो भने you know what's happening भनेर होइन त?
होइन, अब त्यो त्यही नै रिजन त हुन सक्दैन नि त होइन, अनि त्यतिको सोच्न सक्ने चाहिँ छु होला। अब कसैले भमिट गर्यो भने होइन त्यही नै रिजन हुन्छ भन्ने त हुँदैन नि त।
त्यो होला रे अझै डाउटमा छ।
डेफिनेटली।
हजुर
तर हुन्छ नि केही मिस भइरहेछ भने मेला पात भन्ने चाहिँ आउँदैन होइन दिमागमा फर्स्टमा।
रियालिटीमा चाहिँ आउँदैन।
अब तर अनि उसको त्यो जब कि अब तपाईँले भनेअनुसार होइन मेल खाएन नि त आफ्नो तपाईँ जुन तरिकाको तपाईँको लाइफस्टाइल छ त्यसमा त्यो मेल नखाँदाखेरि चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ त्यो एक्ट गर्नु।
हजुर हजुर हजुर
त्यो हामीले हेर्दाखेरि धेरै कुरा कस्तो सिम्पल देखिन्छ नि त होइन, देखाउँदाखेरि ए ल भइहाल्छ गरिहालिन्छ भन्ने जस्तो लाग्छ, तर आफूले त्यही रोल निभाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ एक्सपिरियन्स?
हजुर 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 हजुर। जे होस् रमाइलो भयो, किनकि त्यो क्यारेक्टर मैले दाइलाई पनि भनेको थिएँ होइन, त्यो क्यारेक्टर मैले गरेको क्यारेक्टर सायद त्यो हुन्छ नि मलाई लक्किली आएको क्यारेक्टर हो क्या। त्यस्तो क्यारेक्टर चाहिँ अब सायद पाउँछ पाउँदैन भन्ने थाहा छैन होइन, तर लक्किली आएको क्यारेक्टर हो। अनि मेनली भनेको चाहिँ त्यो टिम नै हुन्छ नि यस्तो सपोर्टिभ हुनुहुन्थ्यो कि उहाँहरूले त एम्बियन्सै क्रिएट गरिदिने क्या।
आफूलाई नै साँच्चीकै त्यो क्यारेक्टर जस्तो भएको फिल गराइदिने। अब मेन त डाइरेक्टर दाइ हुनुहुन्छ होइन, उहाँले मजाले गाइड गर्नुहुन्थ्यो। अनि त्यो क्यारेक्टरको हल्का उसको कुराहरू, इन्टरनल कुराहरू बुझ्नको लागि चाहिँ धेरै हेल्प गर्नुभयो उहाँले।
ओके, सो अब तपाईँको तारिफ त धेरै भयो होइन, अब चाहिँ उहाँहरूको खोटहरू चाहिँ निकालौँ न त, कस्तो हुनुहुन्थ्यो उहाँहरू अनसेट?
अब भएन निकाल्न
ए, निकाल्ने कुराहरू चाहिँ छ।
होइन, जिस्केको होइन यस्तो हो, तपाईँले अब खोटलाई
होइन, गरौँ गरौँ।
No, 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 I don't mean खोट है, त्यस्तो खोटवाला ल त्यो शब्दलाई निकाल्यौँ। What I meant was how were they on set? सेटमा कस्तो हुनुहुन्थ्यो? टक टक सिन दिन साथै वान टेक ओके गरिदिने हुनुहुन्थ्यो कि?
त्यस्तो थिएन, यो लर्निङ प्रोसेस। किनभने मैले पनि अमृत र जेबिकालाई धेरै चिन्दिनँ थिएँ त्योभन्दा अगाडि। जस्तै कस्तो हुन्छ, तपाईँ र म साथी भयो भने तपाईँको पर्सनालिटी थाहा हुन्छ, तपाईँलाई मैले खाना खाऊ भन्दा पनि मैले चाहिँ त्यो चिज एउटा तरिकाले भन्छु, किनभने तपाईँले मैले एउटा तरिकाले भन्यो भने चाहिँ तपाईँले मान्नुहुन्छ भने मलाई थाहा हुन्छ नि। I don't know anything about them के त्यति बेलासम्म होइन। अमृतलाई त मैले तिमीलाई कति फिल्म सुट हुनुभन्दा 1.5 महिना अगाडि भेटेको नि त मैले फर्स्ट टाइम अमृतलाई 1.5 महिना अगाडि भेटेको, जेबिकालाई त 15 डेज अगाडि भेटेको सुट हुनुभन्दा अगाडि।
हजुर
उनीहरूको पर्सनालिटी थाहा थिएन नि त मलाई। So I don't know what their हुन्छ नि, उनीहरूको क्यापेबिलिटी के थियो मलाई थाहा थिएन। बट मैले जति क्यापेबिलिटी मलाई निकाल्न पर्ने थियो त्यो निकाल्नलाई चाहिँ मलाई उनीहरूसँग इन्टरेक्ट गर्ने धेरै टाइम भएन। सो त्यो अनुसारले चाहिँ म अलिक गाह्रो भयो होइन। जस्तै like controlling them on set, अनि त्यसपछि सर्टेन टाइपको जस्तै डाइरेक्टरको काम चाहिँ खासमा सेटमा चाहिँ के हुन्छ भने एक्टरहरूबाट चाहिँ आफूलाई चाहिएको रियाक्सन निकाल्ने हो नि त होइन। प्राइमेरी फोकस चाहिँ त्यो हुन्छ, त्यसपछि सर्ट लगाउने, त्यसपछि अब त्यो मिजानसेनहरूको कुरा गर्ने, आर्ट डाइरेक्सनको कुरा गर्ने, बट प्राइमेरी फोकस त एक्टरमा हुनुपर्छ। अनि like I think director should be extremely comfortable with actors होइन। त्यो चाहिँ मलाई हुन लाइक we were learning कि हामी दुईजना म्युचुअली फ्रेन्ड्स भइरहेको थियौँ, बट सायद आजको दिनमा चाहिँ हामी यति अर्को अब नेक्स्ट प्रोजेक्टमा जस्तो हुन्छ नि त्यो चाहिँ पहिला हुन सकेन भनौँ न। We were learning के हामीले चाहिँ उनीहरूको एक्टिङ चाहिँ मैले उनीहरूको एक्टिङलाई कसरी गाइड गर्ने पनि म पनि सिकिरहेको थिएँ, अनि उनीहरूले पनि मेरो डाइरेक्सन कसरी फलो गर्नुपर्छ र मलाई के चिजले रिस उठ्छ होइन, अनि मैले के कुरा म जस्तै डाइरेक्टर भएपछि सेटमा यत्तिकै यत्तिकै पनि रिस उठिरहेको हुन्छ नि त होइन।
Since you didn't quite know them, होइन?
अनेस्ट कुरा गरेको अमृतलाई पनि कतिचोटि मैले गाली गरेँ होला, जेबिकालाई कतिचोटि गाली गरेँ होला, बट what they realise कि त्यो गाली चाहिँ
Oh. For the betterment.
For the betterment भन्दा पनि उहाँको होइन मेन्टालिटीमा के चलिरहेको छ अनि त्यो बुझेर उनीहरूले चाहिँ अनि गाली पनि एक्सेप्ट गर्न थाल्यो क्या। बुझ्नुभयो मैले भनेको? लाइक फर्स्टमा त उनीहरूलाई कस्तो मान्छेले जे कुरा गर्दा रिसाउँछ होला भन्ने लाग्यो होला होइन, बट इभेन्चुली they realise कि ल यत्रो कामहरू ह्यान्डल गरिरहनु परिरहेको छ होइन, यता पनि मिलाउनु, उता पनि मिलाउनु, उता पनि मिलाउनु पऱ्यो, यता पनि हेर्नु पऱ्यो, अनि like I know what is feeling होला। अनि त्यसरी चाहिँ उनीहरू पनि त्यो गालीलाई पनि एडजस्ट गर्न थाल्यो भन्नाले मेरो डाइरेक्सन स्टाइल पनि उनीहरूले सिक्न थाल्यो, उनीहरूको एक्टिङ स्टाइल पनि मैले सिक्न थालेँ कि।
सिक्न थाल्यो। अह,
सो
थाहा भयो जेबिकाजी यहाँलाई के कारणले गर्दाखेरि चाहिँ डिरेक्टरलाई रिस उठ्दो रहेछ?
मैले त खास भन्ने हो भने मैले धेरै दिन स्पेन्ड गरिनँ सेटमा होइन। मेरो त सिन जाने बित्तिकै सिन सकाउनेमा मात्रै थियो ध्यान, त्यही भएर उहाँ रिसाएको पनि उ गरेको पनि मलाई वास्ता लागेन कि म एउटा कर्नरमा चाहिँ पलाएर बसिरहेको थिएँ। सो टेक दिन्थेँ अनि अब रिटेक दिनु पऱ्यो भने रिटेक दिने। अब त्यस्तो धेरै रिटेक पनि भएन, अलिक सजिलो नै भयो। जस मलाई जयश्री दाम गर्दा चाहिँ मैले धेरै टेक खाइनँ।
जति हामीले त्यति बेला मैले गाली गर्ने, उसले मसँग रिसाए पनि now we are good friends.
त्यही होइन, फेरि यस्तो त्यही एन्डमा भन्नुभयो नि, you realise कि लाइक हुन्छ नि अब त्यो गाली वा माया त्यो हरेक thing it's for a movie भने जस्तो।
हजुर
गाली कतिको खाइयो त? गाली गऱ्यो भन्दै हुनुहुन्थ्यो त।
हजुर।
हजुर भनेर म त्यहाँ एन्ड गराउनेवालामा छुइनँ।
गाली खायो भाइले नढाँट भाइ यार,
होइन होइन, गाली खायो, गाली खायो। अनि सुरु सुरुमा चाहिँ यतिकै के अब फोकटमा गाली खाने के होइन, एउटा रिजन त हुनुपर्छ नि त गाली खाने होइन, ए अँ यो कारणले गाली खाएँ भन्ने त। अनि पछि पछि चाहिँ रियलाइज भयो मान्छेको पर्सनालिटी सबैको एउटै हुँदैन होइन। अनि प्लस त्योभन्दा पनि यो मुभीमा चाहिँ उहाँ एज अ डाइरेक्टर मात्रै हुनुहुन्न नि त, उहाँले नै आफूले नै प्रड्युस गर्नुभएको मुभी हो यो होइन। त्यही भएर उहाँलाई चाहिँ प्रडक्सनको पनि हल्का प्रेसरहरू थियो होइन सेटमा पनि। अनि त्यो हरेक कुराको प्रेसरले गर्दाखेरि एक त डाइरेक्सनको आफ्नो प्रेसर एकदम पिक लेभलको प्रेसर हुन्छ होइन, अनि प्लस प्रडक्सनको पनि हेर्नु परिरहेको, अनि त्यो कुराले चाहिँ अनि प्लस उहाँको बानी पनि पुसको जाडोमा होइन, अनि त्यस्तो त्यस्तो कुराहरूले चाहिँ अनि ए दाइ यस्तै हो चल्यो।
फेरि पुसको जाडोमा होइन,
फोकटमा गाली खानु त त्यो चाहिँ अलि
होइन उसलाई लागेको फोकटमा गाली, मैले त फोकटमा गाली गरेको होइन।
होइन मलाई चाहिँ होइन, कोही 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 बेला चाहिँ हुन्थ्यो पनि है, दाइको कोसँग रिस उठिरहेको हुन्थ्यो अनि हामीलाई है गाली।
त्यो उसमा चितलाङमा म फर्स्ट डेको सुटमा कि त
फर्स्ट डेको सुटमै
अब
होइन चितलाङमा हामी त चितलाङमा त
चितलाङको चाहिँ फर्स्ट डेमा?
चितलाङको फर्स्ट डेमा
ओके, ओके, अँ
हामी 19th डेमा गएको हो नि त।
लुगा एउटा सिन गर्ने होइन, लुगा लगाइसक्यो, यो लाउ भनेर चाहिँ लायो, एकछिन पछाडि किन यो लगाएको भनेर त्यतिखेर चाहिँ मलाई पनि रिस उठाएको थियो, चुप लाएर बसेँ।
त्यस्तो त्यस्तोहरू चाहिँ हुन्थ्यो। अनि तर अब त्यो मान्छेको दिमागै कति धेरै कुराहरूमा चलिरहेको हुन्छ नि त, अनि त्यो भएर नि ए भाइ ठिक छ, काम राम्रो भइरहेछ भन्नेमा थियो।
डेफिनेटली। दुईजना बिचको केमिस्ट्री चाहिँ कस्तो थियो त?
हाम्रो चाहिँ कुरा अब उमेर मिल्छ, त्यही भएर कुरा पनि मिल्छ होइन, त्यही भएर त्यति
दारी मात्रै पाल्या हो भनिदिनु न दाइ, के हो उमेर मिल्छ अरे दुईजनाको, तपाईँलाई त छुट्याइदिए है सिधै।
ए भन्न खोजेको त्यो हिसाबले होइन होइन, तर मतलब अब जति म अमृतसँग कम्फर्टेबल हुन्छु त्यति त उहाँसँग भइन पनि हुन पनि होला सायद होइन, किनभने कुरा त्यही अनुसारले सेयर हुन्छ। अब हामी सबै ठाउँमा सँगसँगै जस्तो हिँडिरहेको हुन्छौँ
अब उहाँ गाली गर्ने पर्नुभयो, दुईजना गाली खानुभयो, किन गाली गर्ने, मलाई नि हिजो त्यस्तै गरी गाली गर्नुभएको थियो फ्रीमा भन्दै, अनि त्यसपछि मिल्न थाल्यो होला हो कुरा।
होइन। हामी फर्स्ट डे भेटेको दिनदेखि नै मिल्न थालेको थियो, मिल्न चाहिँ
मुभीकै लागि भेट्नु भएको थियो कि पहिलादेखि थियो?
हजुर अँ मुभीकै लागि भेटेको थिएँ
मुभीकै लागि भेटेको थियो।
ओके, ल भनौँ न त होइन, अब यत्रो दिनदेखिको दिन मतलब यत्रो महिनौ वर्षौँदेखिको सहकार्य छ होइन, अमृतको बारेमा केही नथाहा पाएका कुराहरू रिभिल गरिदिइहालौँ न त।
है। अँ
अमृतको बारेमा होइन, त्यो चाहिँ जेनरली सबैलाई थाहा छ होइन, जेनरल अब हामीले हुन्छ नि त्यो जेनरल चिनजान मात्रै हो होइन। त्यो हिसाबमा भन्नुपर्दा एकदमै राम्रो मान्छे, मनको सफा मान्छे, त्यही हो। अरूलाई थाहा नभएको कुरा चाहिँ केही छैन जुन मलाई थाहा होस् कि अमृतको बारेमा।
हजुर, अरूलाई थाहा नभएको त्यही कुरा हामीले यस्तो हो क्या, सर्फेसली चाहिँ थाहा छ होइन बेसिक कुराहरू।
जेबिकाको चाहिँ
अब उस हजुर केयरिङ छ एकदमै, त्यो हुन्छ नि के भन्छ
लाइक अब त्यही सर्फेसली पनि तपाईँलाई क्या।
केयरिङ भन्छ
अँ केयरिङ जे होस् त्यस्तै टाइपको छ, चिज गर्ने टाइपको हुन्छ नि, मान्छेहरूलाई रेस्पेक्ट दिने त्यस्तो टाइपको छ।
अनि अब डिरेक्टरको बारेमा पनि भन्नु, राम्रो कुरा अब चाहिँ
राम्रो कुरा
ए
गाली खाने कुरा मात्रै भयो क्या, यो भएन, राम्रो कुरा चाहिँ।
होइन,
होइन होइन, एकदमै फोकस्ड हुन्छ एकदमै। त्यही कुरा चाहिँ त्यही कुराले पनि हुन्थ्यो क्या, ए दाइलाई एउटा प्रेसर छ छुट्टै प्रेसरले कहिलेकाहीँ अब त्यो मान्छेको क्यारेक्टरिस्टिक नै त्यस्तो हुन्छ नि त, के कुरा हुन्छ के कुरा भइरहेको हुन्छ, तर काममा चाहिँ राम्रो काम दिनुपर्छ है भन्ने। लास्टमा त हामीले सबैजनाको इन्टेन्सन भनेको राम्रो मुभी हो नि त होइन, हाम्रो पर्सनल रिलेसन के छ कस्तो छ त्योसँग अडियन्सलाई मतलब पनि हुँदैन होइन। लास्टमा अब उनीहरूले स्क्रिनमा फिल्म राम्रो फिल्म हेर्नुपर्छ भन्ने उनीहरूको सोच हो होइन, हाम्रो पनि राम्रो दिनुपर्छ भन्ने सोच। सो यति कुरा चाहिँ हुन्छ कि उहाँले एउटा राम्रो मुभी बनाइराख्नु भएको छ है एकदम फोकस भएर भन्ने कुरा चाहिँ हुन्छ। अनि त्यो कुरामा चाहिँ खुसी लाग्थ्यो क्या, यस्तो प्रोजेक्टमा काम गर्न पाइयो भनेर।
ओके, सो अब that's all about movie, एकअर्काको केमिस्ट्री। I hope अडियन्सले जब फिल्म हेर्नुहुन्छ त्यो बेलामा यो गाली किन पाइयो, फोकस किन हुनु पर्यो, त्यो टेन्सन के के थियो, त्यो हरेक कुराहरू चाहिँ ए यो कारणले गर्दाखेरि रहेछ, मतलब यसमा यतिकै यतिकै गरेको भए मेबी यति बेटर रिजल्ट आउँदैन थियो भन्ने कुरा I hope अडियन्सले पनि पक्कै हेर्नुहुन्छ होइन।
हजुर हजुर
त्यो त फिल्म रिलिज भएपछि कुरा। अब चाहिँ यस्तो रमाइलो गरौँ होइन, I got set of questions है। अब दुई तिनवटा चाहिँ जेबिका चाहिँ अब बिचमा हुनुहुन्छ, दुवै साइडमा यसो एक्ट not act wise त होइन, बट स्टिल दुवै साइडमा यसो मिल्नु होइन। फर्स्टमा चाहिँ म अमृतबाट स्टार्ट गर्छु होइन।
ल
यो चाहिँ अब ठ्याक्क फिल्मसँगै रिलेटेड छ होइन। सपोज होइन, your girlfriend calls you to say like she is pregnant, what would your reaction be? Act नै गर्ने, जेबिका be the girlfriend, you don't need to vomit or do anything. So like
पुगिसक्यो भमिटको जहाँ पनि इन्टरभ्यूहरू दिन गएन सबैजना सुरुमा हाम्रो स्टार्टिङ पोइन्ट के हुन्छ भन्दा भमिट के।
अब तपाईँले एकदम अभिनय यस्तो खतरासँगले गरिदिनु भयो सुरुमै, तर होइन it was quite catchy, like not in a wrong sense होइन, किनकि त्यसमा इभन अमृतजीको जुन डायलग रहेको थियो होइन, के भएको छ ए मेला पात भन्दै आफ्नै सुरमा होइन, it was quite क्याची। अनि मेबी अलि सोझै हुनुहुन्छ होला, त्यही भएर पनि एकदम सुट पनि गराएको थियो कि त्यो भन्दा नत्र कहिले काहीँ हुन्छ नि अरे के भनिरहेको छ यो मान्छेले जस्तो फिलिङ आउनुपर्छ नि, त्यो सुट गरेकै जस्तो देखिन्थ्यो।
हजुर।
सो होला, back to my question, be the girlfriend, you're pregnant,
Okay okay.
पुस 20 गतेसम्म प्रेग्नेन्ट भइ नै रहनुहुन्छ तपाईँ। ओके, लाइक अब तपाईँले उहाँलाई कल गरेर you have to tell him like you're pregnant, अनि उहाँको रियाक्सन के आउँछ?
फोन बजिरहेको छ, उठाउ न।
ए बजिसक्यो।
यस्तो गर, यस्तो गर न काम, यस्तो गर न।
हेलो
डिरेक्टरको काम पनि आयो।
हेलो, हजुर हजुर हजुर, अँ भन न।
हेलो अमृत, सुन न, I have a bad news.
कस्तो?
खासमा गुड न्युज हो होइन, अब हाम्रो लागि चाहिँ ब्याडै हो।
हजुर कस्तो कस्तो?
I'm pregnant.
ल सिट, कसरी?
म त दुबईमा भएको 2 वर्ष भइसक्यो, तिमी कसरी प्रेग्नेन्ट?
ह्या नजिस्कन, साँच्ची भनेको के?
अनि म साँच्ची भनिरहेको छु नि त।
तिमी स्केप गर्न नखोज न टपिकलाई।
अब के त, सो तिमी नै भन, अप्सन देऊ।
अब बे गर्ने
यति चाँडै?
यो सब गर्न चाहिँ तिमीलाई टाइम चाहिएन, चाँडो भएन। अब बे गर्ने बेला चाहिँ चाँडै।
अलिक वर्ष कुर न, 4-5 वर्ष पछाडि
तिमीले चाहिँ अलिक वर्ष कुरा भए के हुन्थ्यो?
अलिक वर्ष कुरा न
छोराछोरीलाई पनि ल्याउनु पर्छ बेमा। किन हतारेको
त्यही छोराछोरी, तिमी
छोरालाई बिहा देखाउने भनेर
छोरालाई?
छोरा लिएर जन्ती आउने होला होइन?
होइन, हो नि त, हो कि हिस्ट्री क्रिएट गर्नुपर्छ नि त, बाउको बिहे आमाको बिहे हेर्ने फर्स्ट छोराछोरी हाम्रो सन्तान हुन्छ नेपालमा।
नेपालमा फर्स्ट।
मलाई अरू कुरा थाहा छैन, खुरुक्क बे गर्ने। अब
टिट।
यस्तो सिचुएसनमा के गर्दो रहेछ भनेर बल्ल थाहा भयो।
त्यस्तो होइन, यस्तो यस्तो हुनुपर्छ। अमृत त्यस्तो गर्नु के, त्यस्तोमा के हुन्छ थाहा छ?
के?
हेलो हेलो,
को हो, को भनेको होला होइन?
फोन काट्यो कि फोन काट्यो
ए सोझो केटो म मैले देख्दैछु अब एकदम प्रष्ट हुँदैछ एक्ज्याक्टली के हुँदैछ भनेर होइन। सो अब डिरेक्सन त निकै राम्रो गर्नुभयो होइन, अब अभिनय हेरौँ न त।
होला, I hope होइन, let's hope. अभिनयमा त म
पोइन्टमा हो, हामीलाई मात्रै कति गराउने?
त्यही त हो।
त्यही होइन
फिल आएन, फिल आएन, फिल निकाल्नु।
अब चाहिँ होइन, सपोज लाइक हुन्छ नि, अब जेबिका नै हुनुहुन्छ होइन, आइडल कन्या आजको लागि। लाइक तपाईँहरू बारमा हुनुहुन्छ होइन, यो होइन बार, अब you like her होइन, अब how do you initiate a conversation? ऊ आफ्नै सुरुमा छ होइन, एउटा कन्भर्सेसन इनिसिएट गर्नु पऱ्यो, how would you do that?
Okay, तपाईँ त्यही होइन, त्यही के ए त्यही के युट्युबमा देखेको मैले।
को त्यही, को त्यही भाइ? होइन होला,
हो साँच्ची हो भने एकचोटि तपाईँको फोन दिनु त मलाई एकचोटि।
होइन। मैले किन दिने? तपाईँले फोन बोक्नुहुन्न?
होइन मेरो म छैन, मसँग डाटा छैन क्या अहिले। एकचोटि तपाईँको फोटो देखाइदिन्छु म, ल म किनिदिन्छु ल, हिँड्नु ल एकछिन पसलमा हिँड्नु नि त ल, डाटा किनेर।
मसँग पनि डाटा छैन, पर्दैन। पोइन्टमा आउनु न, पोइन्टमा।
होइन तपाईँ को
के भन्न खोजेको भाइ?
भाइ,
भनेर।
सक्यो कट।
ओके बाई
Okay, सक्यो।
बाई भनेर यतिकै
हिजो कसले हो एक्टिङ गरेर देखाउनु रे होइन? 1 2 3 एक्सन कट रे क्या। अनि
1 2 3 ल कट।
During your interview.
उसलाई चाहिँ डाइरेक्टर ट्रेनिङ चाहिन्छ जस्तो छ। कट चाहिँ पछि भन्ने।
Oh God, like this was fun. अब अर्को एउटा है, अब चाहिँ तिनैजनालाई इन्भल्भ गरौँ होइन। अब you like her होइन, तर she likes your friend होइन। अघि भाइ भने पनि अहिले मैले सिचुएसन बढिसकेँ होइन।
भाइ नै हुन्छ नि अझै पनि।
किन भाइ हुनु पर्यो? सी लाइक्स you अब चाहिँ।
त्यही त, त्यही भएर त भाइ हुन्छ नि अब। He likes her, she likes me होइन त।
अँ
अब ऊ मेरो लागि भाइ भइसक्यो, साइड लागिसक्यो।
नाइ, अब एक्ट गर्न बाँकी रहेछ यहाँ।
होइन होइन, अर्को जय श्रीराम 2 को कुरा,
है फेरि टूमा चाहिँ डिरेक्टर यता होइन, लिड
जय श्रीराम 2 को कुरा।
अँ
एक्टर यता होला कि।
त्यस्तै गर्नु पर्यो।
हजुर,
म रिसाउँदिनँ, एकदम हँसमुख डिरेक्टर हुन्छु। अनि ओके ल, अब चाहिँ लाइक हुन्छ नि, अब तपाईँले चाहिँ उता कन्भर्सेसन इनिसिएट गर्नु पऱ्यो अनि तपाईँले चाहिँ लाइक I like you टाइपले भन्न थाल्ने होइन, अनि उहाँले चाहिँ लाइक हुन्छ नि I like your friend भन्ने टाइपले भन्न थाल्नु। अब त्यो वेमा चाहिँ हुन्छ नि होइन,
एमआई म चाहिँ आउट अफ this होइन, म चाहिँ अहिले होइन भन्नाले
You are in this.
हुन्छ इन पनि हुन पनि सक्नुहुन्छ।
होइन भन्नाले उनीहरूको कन्भर्सेसन उनीहरूलाई
अँ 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 यो आउट अफ it ल।
एकछिन हेर्नु त पऱ्यो नि त होइन, के मन परिरहेछ भनेर सोच्नु। I like you.
त्यो रणवीर कपुर उसमा I like you girlfriend बन्छ मेरी गर्छ, त्यस्तै लागिरहेको कि।
त्यसो गर न, ओके thanks भनेर जाऊ क्या।
I like me too, thank you.
Okay thanks भन्ने।
Not that straight के
तर मैले सुनेको तिमी त उसलाई मन पराउँछौ अरे,
भूत भनेको
जबरजस्ती क्या।
के रे?
बिचरा मेरो सिन।
किन मलाई रिजन देऊ, के छ?
अब तिमी पनि ड्रामेटिक एन्सर दिउ न, ड्रामेटिक एन्सर।
मेरो दारी आएन भन्दैमा तिमी त्यस्तै हेप्दिने?
प्लिज, उसको पिआर छ, ग्रिन कार्ड छ, पिआर।
पिआर छ, ए ग्रिन कार्ड छ।
मलाई त ग्रिन कार्ड होल्डरै चाहिन्छ।
के भन्ने अब,
तिमीसँग के छ?
के छ अमृत तिमीसँग?
न दारी छ न पिआर छ, के छ?
के छ अमृत तिमीसँग?
मसँग चोखो मन छ जसले तिमीलाई म जुनी जुनी माया गर्छु।
मन त उसँग पनि छ, उसँग नभएको चिज भन।
मसँग चोखो मन छ भन्दैछु,
उसको पनि चोखो छ,
के थाहा मैले उसको मन मेरो त मलाई थाहा
अनि तिम्रो पनि के थाहा?
जस्तै। अह हुँदैन, म तिमीलाई मन पराउँछु कि
अँ हुँदैन, म उसलाई मन पराउँछु।
प्लिज तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
टेन्सन भयो।
होइन होइन होइन, म let them talk.
अब उहाँले त ढुक्क छ नि, केही बोल्नै परेन नि, उसले केटीले मन पराउँछ।
त्यही भने मलाई त केही पनि छैन नि, मैले त च्यालेन्जै गर्नुपर्ने कसैलाई पनि।
कसैलाई प्रपोज गराएछ जेबिकाले योभन्दा अगाडि, लाइक केटालाई?
छैन,
मैले के सोधेँ होला?
साँच्चीकै छैन नै, छैन छैन।
मन चाहिँ परेको थियो कोही?
मन त परिहाल्छ नि, अभियसली मान्छे हो। कहिलेकाहीँ हुन्छ नि सेकेन्ड सेकेन्डमा एकछिनमा एउटा मान्छे आ कस्तो राम्रो मान्छे है भने जस्तो हुन्छ, अनि एकछिनपछि अर्को मान्छे ए यो पनि राम्रै रहेछ त, अघिको र यो कुन राम्रो भन्ने भइहाल्छ कि मनमा।
Okay, the question back to you Amrit, केटीले चाहिँ प्रपोज गराएको छ कहिले?
मलाई
अँ, जेनरली हामीले हेर्दाखेरि केटीले गर्दैनन्, गर्नु हुँदैन whatever.
छैन छैन,
अहिलेसम्म पनि?
छ कि छ होला,
कस्तो क्वेसन
होला रे।
You didn't even know केटीले आएर
हो,
होइन होइन छ छ छ।
प्रपोज गर्दा भने?
जे प्रपोज भन्नाले पनि जे होस् राम्रो लाग्छ भनेर चाहिँ भन्नुभएको छ।
तिमीले इग्नोर गरेको क्या हो?
भन्नु, आफूले चाहिँ कतिजना प्रपोज गर्नुभएको छ?
छ टन्नै
Like do you remember like त्यो सबभन्दा वियर्ड वे हुन्छ नि प्रपोज गरेको, यस्तरी चाहिँ गरेको थिएँ मैले कुनै जमानामा हुन्छ नि, हातहरू नै काट्ने केही पनि गर्नु भएन?
त्यस्तो वियर्ड तरिकाले छैन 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 छैन, त्यस्तो त छैन, त्यस्तो छैन
बिचरा सोझो केटा यस्तो कहाँ,
छैन छैन, त्यस्तो त छैन।
Have you? तपाईँले ट्राई गर्नुभएको छ त्यस्तो?
त्यस्तो कहाँ, त्यस्तो छैन।
हात काट्ने होइन तर पनि
नो, नथिङ ऱ्याडिकल, त्यस्तो ऱ्याडिकल केही पनि गरेको छैन।
लाइक नर्मल कि I love you लेखेर यस्तो पट्टा बनाउनु भयो,
न त्यस्तो पनि छैन, लाइक नर्मली डिस्कसन गरेर नै म्युचुअल अन्डरस्ट्यान्डिङ।
ब्रेकअप भयो सुरु।
होइन होइन, सिधै लाइक हुन्छ नि गएर like would you like to get a drink भन्ने टाइपको, या चाहिँ would you like to get a dinner भनेर नै भनेको छ सबै। त्यो वर्क पनि भइरहेछ अहिलेसम्म अब होइन।
टक्क अन पोइन्ट के।
त्यो भइरहेको चिजलाई किन फेरि होइन नवर्क भए पो अब ल यो वर्क भएन, अब नयाँ ट्याक्टिक युज गर्नुपर्छ भन्नुपर्थ्यो।
ओके, केही छ एकदम वियर्ड वे अफ प्रपोजल आएको?
त्यस्तो त छैन अहिलेसम्म होइन, तर त्यही हो, मेसेजेसहरू चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै हुन्छ नि रिस उठ्दा नै आइरहेको हुन्छ कि त्यो मेसेज रिक्वेस्टहरू कहिलेकाहीँ खोलेर हेऱ्यो भने त्यही हो, त्यस्तो धेरै वियर्ड चाहिँ आएको छैन।
ओके, अब चाहिँ अब अर्को एउटा काम गरौँ तिनैजनालाई, अब आजको लागि last task for everyone होइन, एकअर्काको म्याट्रिमोनियल एड बनाउनु पऱ्यो
ए
टक्क लाएर एकदम राम्रो खालको होइन, होइन विवाहको लागि किन योग्य छ, वरवधु किन छन्, कस्तो खालको चाहिन्छ भन्ने हिसाबले होइन।
हजुर
जेबिकाबाट स्टार्ट गर्छु, जेबिकाले ल अमृतको बनाइदिनु न त।
अमृतको 16-17 वर्षको एउटा सोझो केटोलाई, अविवाहित सोझो केटोलाई आफू जस्तै सोझी सुशील कन्याको आवश्यकता परेको हुँदा इच्छुक कन्या तथा कन्याका बुवा आमाले विप्लव उप्रेतीलाई पुस 20 गतेसम्मको लागि चाहिँ विप्लव उप्रेतीलाई सम्पर्क गर्नुहोला।
खबर विप्लव उप्रेतीलाई
20 गतेसम्म त हाम्रो ठेकदार नै उहाँ हो नि।
ए मैले बिहा गर्नु भने नगर्ने त्यस्तो 20 गतेपछि
20 गते पछाडि गर्छ, अगाडि त गर्दैनौँ। त्यो पनि पुसमा बिहे हुन्छ र?
उसमा हुँदैन।
हुँदैन हुँदैन।
अब बिचमा फोन कल आउनु थाल्यो भने चाहिँ थाहा भएन, तर काट्ने खालको पर्नु भएछ। I happy with that ad. यो वेमा त बिहे हुँदैन जस्तो लाग्यो मलाई।
सी ट्राइड होइन, अब खुसी हुनु पर्यो।
जेस ठिक छ।
तपाईँ उहाँको बनाइदिनु त ल अब।
उसको
अब बेटर वान.
यदि तपाईँ एउटा सुन्दर अबला नारीको खोजीमा हुनुहुन्छ जसको लागि तपाईँ निकै वर्षदेखि बिहे गर्नको लागि इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु।
What does that mean?
निकै वर्षदेखि बिहे गर्नको लागि इच्छुक।
होइन, अब यस्तो एडहरू हेर्ने भनेको त एकदम हुन्छ नि केटी नपाएर कन्जर्भेटिभ एकदमै बिहे गर्नलाई डेस्परेट भएको, अब चाहिँ गर्नुपर्छ भन्नेहरूले त एड हेर्छ नि त।
टिपिकल कन्जर्भेटिभ होइन,
इच्छुक हुनुहुन्छ भने
फेरि एडभर्टाइजमेन्ट गर्ने मान्छेले पनि त होइन अब एकदम समस्या परेर एडभर्टाइजमेन्ट गरेको हुनुपर्छ, नत्र एडभर्टाइजमेन्ट
मलाई यिनीहरूले कुन आएर हेरिदिनुहोस्।
नत्र भए एडभर्टाइजिङ गर्नुपर्ने अवस्था हुँदैन नि त।
यहाँ बस्नु भएको छ मेरो छेउमा सर्लक्क युवती, हाँस्दाखेरि 32 वटा बङ्गारा देखिने गरी सुन्दरी नारी जेबिका कार्की रेडी हुनुहुन्छ।
रेडी हुनुहुन्छ शुभ विवाह गर्नु।
यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने सिधै उहाँलाई नै सम्पर्क गर्नुहोला, कसै कोही ठेकेदार छैन, उहाँलाई नै सम्पर्क गर्नुहोला।
सही सही सही।
यो वेमा त भयो केही होला जस्तो मलाई लागिरहेको छैन।
उहाँको सो इच्छामा होइन?
बिचरा यो भयो, यो वेमा चाहिँ दुईजनाकै केही होला जस्तो चाहिँ मलाई लागिरहेको छैन अहिले त्यस्तो।
उहाँको कसले बनाउँथ्यो? उहाँको त उहाँले नै बनाउनु पर्ला।
होइन, कहाँ हुन्छ त्यस्तो?
उहाँलाई बनाउनु पर्छ, would like to go on a drink भनेर अहिलेसम्म त्यो फर्मुला काम लागिरहेको मान्छेको
पर्दै पर्दैन।
अहिले वर्किङ भइरहेछ।
म्याट्रिमोनियल एड बनाउनु पर्यो भने त्यो ड्रिङ्कको बेइज्जत हुन्छ। त्यस कारणले गर्दा त्यो के भन्नु त, दुईजना मध्ये कसलाई बनाउनु लगाइदिउँ? म त अहिले बनाउनु लगाइदिइहाल्छु।
होइन, पर्दैन पर्दैन पर्दैन।
आफ्नो आफैले बनाइसक्नु भएको छ।
मेरो अब स्ट्राटेजी वर्क भइरहेछ अहिलेसम्म, म्याट्रिमोनियल एडमा पुग्नुपर्ने अवस्था छैन।
होइन, ल त यो एकदम कन्ट्रोभर्सियल कुरा हो। स्ट्राटेजी वर्क गरिरहेछ भन्नाले चेन्ज भइरहेछ, नत्र भए त एकचोटि वर्क गऱ्यो नि it's working भन्नुहुन्छ नि।
लाइक होइन होइन, ल तपाईँको मेरो अब भोलि गएर सब एउटा केटीसँग ब्रेकअप भयो अरे, अनि म के पुरै अब चाहिँ उहाँ उसैको उसमा त पर्खिँदिनँ नि होइन। I will go after another girl obviously होइन।
अलिकति रोना धोना त गर्नुहुन्छ होला नि बिचरा।
होइन, बट ल 6 months 1 year पछिको कुरा गरेको। I will do the same thing because it work for the last girl के, बुझ्नुभयो नि?
तपाईँ ब्रेकअप भएपछि कति महिनाको हुनुहुन्छ? 6 months 1 year रे। एउटा राम्रो रिलेसन गइरहेको थियो होइन, अब ब्रेकअप भयो, कति टाइमसम्म चाहिँ वेट गर्नुहुन्छ before moving on to another girl?
Wait गरिरहन्छु होला नि, किनकि अब त्यो राम्रो रिलेसन थियो भनेर रियलाइज हुनु भनेको त होइन।
होइन, तिम्रो ब्रेकअप भएपछि भनेको।
त्यही त ब्रेकअप भन्ने कारण अब त्यो राम्रो रिलेसन मेरो लागि थियो भने त ब्रेकअप किन हुन्छ, मेरो गल्तीले हुन्छ नि त होइन। त्यही भएर वेट गरिरहन्छु होला।
how अनि how like when would you, तिमी कति टाइम लाग्छ तिमीलाई मुभ अन हुनलाई भनेर सोध्नु भएको क्या?
त्यही त मैले भन्न खोजेको चाहिँ मुभ अनै हुन चाहन्न होला, I wait for होला।
हो र?
त्यही त होला नि,
अगेन सोझो केटो म ड्याङ मैले दिएँ this is so sweet.
एकदम लास्टै सोझो। म उहाँको लागि जिन्दगीभरि प्रतीक्षा गर्छु भन्ने टाइपको क्वेसन एन्सर गर्दा
तर होइन फेरि होइन, सुन्नुभयो उहाँले यतिकै भन्दाखेरि पनि त्यहाँ मेरो लागि राम्रो रिलेसन थियो भने ब्रेकअप किन भयो, मेरै गल्तीले होला अरे नि त।
हो।
कस्तो स्विट आन्सर क्या। ओहो, किन भन्दा केटीको गल्ती हुन सक्दैन त।
हो त नि, होइन त? होइन, अब केटीको गल्ती थियो भने त म वेटै गर्दिनँ नि, त्यसपछि त मुभ अन हुने हो नि त।
ए तिमी भने भोलिपल्टै
त्यो गल्ती नै मेरो होइन भने उसको कारणले गल्ती भइरहेछ भने त वेट गरेर के काम, म त उल्लु होइन त वेट गर्नु भनेर त।
होइन।
गल्ती उसको देखिरहेछ त्यही पनि वेट गर्नु भनेर उल्लु होइन।
ल तिमीले फाइन्ड आउट गरेर कि तिमीले गल्ती फाइन्ड आउट गरेर एक दिन होइन, अनि तिमीहरूले चाहिँ अब तिमीले चाहिँ फाइन्ड आउट गरेपछि न रिलेसन ब्रेक हुन्छ तिम्रो। रिलेसन ब्रेक भयो अरे, उसको कारणले गल्ती भयो। सुन सुन, भोलिपल्टै एन्सर त्यही हो।
अन्त त्यसबाट त भोलिपल्टै
मेरो 6 months,
ए
यत्रो कुराको चाहिँ भोलिपल्टै हो एन्सर कि यत्रो घुमाउनुको।
उसको चाहिँ भोलिपल्टै।
यो होइन, लाइक हुन्छ नि यो इन्टरभ्यूको बिगिनिङदेखि एन्डसम्म ट्याक्क सोच्नुपर्ने कुरा होइन। अमृत सोझो ए होइन सोझो, सोझो होइन सोझो भन्दा भन्दै
होइन
तर सोझो मान्छे, एकदम सोझो मान्छे।
होइन होइन हो
होइन होइन होइन
ऊ त्यसमा नि कन्फ्युज भइरहेको छ कि बिचरा।
होइन होइन, म कन्फ्युज छैन।
सोझै हो भनेपछि at the end of the story
सोझो त होइन, जस अब
त्यस्तो सोझो होइन, त्यो फिल्ममा जुन ट्रेलरमा देखायो त्यस्तो सोझो होइन।
I think he's a good guy क्या, हुन्छ नि, सोझो भन्नाले he's a good guy भनौँ न भित्रपट्टि।
He is.
त्यो चाहिँ हुनसक्छ।
मेबी गुड गोरु, मेबी Good भैँसी।
Okay. छ्या भैँसी त न न गुड
I'm just kidding,
यस्तो
गाई म्यान
just kidding, just kidding.
गोरो छ, यस्तो गोरो मान्छे कसरी भैँसी हुन्छ?
बिचरा। ओके, सो अब फेरि एन्डमा चाहिँ moving back to Jai Shri Ram, what do you expect? अब यसपछि हुन्छ नि इभन करियर ग्रोथ वाइज पनि त धेरै एक्सपेक्टेसन हुन्छ नि त होइन, what do you expect?
हो
अब सबैभन्दा पहिला त मुभी हेर्न कति अडियन्स आउनुहुन्छ, कतिको मन पराइदिनुहुन्छ, त्यसले डिटरमाइन गर्ने हो कि हाम्रो करियर, हाम्रो फ्युचर कति लामो जान्छ, कहाँसम्म जान्छ भनेर होइन। अमृत त सेफ छ किनभने यसको मागमा अर्को मुभी छ होइन। अलिकति ल्याङ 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 नै हुने भनेको मेरो हो, तर जति आफूले इनपुट दिएको छ होइन, आफूलाई त 100% सेटिस्फ्याक्सन कहिले पनि हुँदैन आफ्नो काम हेरेर, ए यसलाई यसरी गरेको भए बेटर हुन्थ्यो भन्ने त हुन्छ होइन। तर यतिकै हेर्दा पनि जहाँसम्म लाग्छ अडियन्सहरूले मन पराइदिनुहुन्छ। सो यदि उहाँहरूको माया साथ पाइयो भने चाहिँ धेरै अगाडि गइन्छ जस्तो लाग्छ।
हजुर, होइन होइन, जे होस् एक प्रकारले चाहिँ हाम्रो सबै टिमले, जय श्रीधामको टिमले एउटा राम्रो आउटपुट
ढुक्क छ।
बनाउने ट्राई गरेको छौँ, जुन पुस 20 गते रिलिज हुँदैछ होइन। सो त्यो हिसाबले सोच्दाखेरि चाहिँ अडियन्सले पनि मन पराइदिनुहुन्छ होला जस्तो चाहिँ लागिरहेछ।
If you had to choose होइन, लाइक फर्स्ट मुभी सायद टू र जय श्री राम चुज गर्नुपर्ने भएको भए चाहिँ कुन चुज गर्नुहुन्थ्यो होला स्क्रिप्ट वाइज र इभन तपाईँको आफ्नै करियर ग्रोथ वाइज?
हजुर,
एकैचोटि उहाँलाई स्क्रिप्ट आएको बेला भनेको
स्क्रिप्ट एकैचोटि आएको बेलामा मेरो देवी मुभी थियो भने म जय श्रीराम स्क्रिप्ट वाइज हेर्दा जय श्रीरामले चुज गर्छु।
किनकि होइन, maybe what I thought was कतै पनि यहाँले फर्स्टमा स्टार्ट गर्दाखेरि लिड हाम्रो जुन नेपाली फिल्म क्षेत्र चलिरहन्छ नि त होइन एउटा वेमा, त्यो अनुसारले हेर्दाखेरि तपाईँ एकतालि सट्ट लिडमा आउनुभयो भने त्यही अनुसारको मेबी ग्रोथ हुन्छ हुँदैन त्यो त्यसपछिको कुरा।
हजुर हजुर हजुर
तर तपाईँ यस अगाडिको फिल्ममा त you didn't work as lead नि त होइन?
ए सायद टूमा लिड आएको भए या जयसीतामा लिड आएको भए कुन चुज गर्नुहुन्छ भन्दाखेरि त्यसो।
हजुर, होइन होइन, सायद टूमा चाहिँ कस्तो थियो भने मैले किन चुज गरेको थियो भने मेरो नेगेटिभ क्यारेक्टर थियो क्या, अनि त्यो हिसाबले चाहिँ मलाई यो क्यारेक्टर चाहिँ मैले गर्नुपर्छ है जस्तो चाहिँ फिल। जे सायद टू र जय श्रीराम सँगै आएको थियो भने चाहिँ म प्रायोरिटी स्क्रिप्ट हेर्दा चाहिँ मलाई चाहिँ रमाइलो लागेको स्क्रिप्ट जय श्रीराम हो।
अनि why did you do like Saayad 2? त्यसमा चाहिँ किनकि तपाईँको प्रोटागोनिस्ट रोल त थिएन नि त ट्याक्क गर्दाखेरि, so why did you choose that?
हजुर हजुर हजुर, त्यो चाहिँ मलाई कस्तो लाग्यो भने इन्ट्रेस्टिङ लाग्यो क्या, किनकि त्यो क्यारेक्टर होइन सायद मैले पछि पछि पाउँदिनँ कि जस्तो लाग्यो क्या, अनि अहिले पाएको छु गरिदिउँ न भनिदियो।
Okay, so अब इन the end अब जय श्री रामको पुस 20 गते, अब very cliche question but anyways, किन अडियन्स किन आउने,
Yes, I think honestly भन्दाखेरि हामीसँग we're independent film makers. हामीले फर्स्ट टाइम के एटेम्प गऱ्यो नेपालमा आएर, हामी जो जसले काम गरे एकदम अनेस्टली काम गरेको छ यसमा होइन। अनि हाम्रो ट्रेलरमा जे छ तपाईँले फिल्ममा पनि त्यही नै पाउनुहुन्छ, लाइक त्यो बढाइ चढाइ गरेर ट्रेलर बनाएको पनि छैन। अनि अहिलेसम्म रिभ्युज पनि राम्रो आइरहेको छ, जे पनि जसले हेरेको उहाँहरूले रिभ्युज राम्रो दिइरहेको छ। फिल्म पनि एकदम गुड इन्टेन्सनले बनाएको जस्तो लाग्छ मलाई चाहिँ, मैले चाहिँ है। अनि अमृत भाइले जेबिकाले पनि गुड इन्टेन्सनले काम गरिदिएको छ यसमा। सो या त्यही कारणले पनि एकचोटि जय श्रीराम हेरिदिन आउनुपर्छ जस्तो लाग्छ मलाई।
अडियन्सले के एक्सपेक्ट गर्ने जय श्री रामबाट?
जय श्रीरामबाट एक्सपेक्टेसन त अब ट्रेलर हेरेर उहाँहरूलाई एक प्रकारको जतिजनाले पनि हेर्नुभएछ दाइले भने चाहिँ राम्रो रिभ्युज आइरहेको छ कि यो मुभी चाहिँ इन्ट्रेस्टिङ छ है जस्तो छ होइन। अनि प्लस हामीले पनि एकदमै राम्रो छ भनेर भनिरहेको छौँ नि त होइन। सो उहाँहरूले हेरिसके भन्नु परिहाल्छ होइन, छ पनि के।
हामीले त
अनि त्यही अब उहाँहरूले हेरिसकेर आएर हेर्नुभयो भने चाहिँ उहाँहरू एकदम एन्टरटेनमेन्ट पाउनुहुन्छ। प्लस ए त्यतिखेर यिनीहरूले राम्रो मुभी छ भनेर भनेको थियो, गफ चाहिँ हानेको रहेछ है भन्ने कुरा चाहिँ हुन्छ, उहाँहरूलाई रियलाइज हुन्छ।
गफ चाहिँ हानेको थियो अमृत भाइले चाहिँ गफ हानेको छैन जस्तो लाग्छ, यिनीहरूले गफै हान्न सक्दैन जस्तो लाग्छ। सोझो
होइन हो, त्यो चाहिँ रियलाइज हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ उहाँहरूलाई।
जेबिका?
त्यही भएर राम्रो अप्सन हो यो चाहिँ एन्टरटेनमेन्टको लागि। अब यत्तिकै कुन मुभी हेरौँ जस्तो सोच आइरहेछ भने एकचोटि आउनुहोस्, हेर्नुहोस्, राम्रो अप्सन हुन्छ तपाईँहरूलाई।
यसो मलाई चाहिँ अनेस्टली के लाग्छ भने होइन, मैले फिल्म हेरेँ, दुईचोटि हेरेँ, ट्रेलरभन्दा मलाई फिल्म चाहिँ एकदमै फार बेटर लागेको छ कि। सो जो पनि अडियन्स जय श्रीराम हेर्न आउनुहुन्छ उहाँले चाहिँ के एक्सपेक्टेसन चाहिँ ल्याउन सक्नुहुन्छ भने ट्रेलर जति हेरेको छ त्योभन्दा बेटर फिल्म चाहिँ हामी डिसपोइन्ट हुँदैनौँ है भनेर चाहिँ एक्सपेक्ट गरेर आउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो एउटा ट्रेलर राम्रो लागेको छ भने चाहिँ, र मलाई जहाँसम्म लाग्छ एउटा नर्मल एभरेज नेपाली मुभी हेर्ने दर्शकहरूलाई मन परेको छ ट्रेलर होइन, जतिजनाले हेर्नु भएको छ राम्रै फिडब्याक पाइरहेको छौँ।
ट्रेलर राम्रो लागेको छ भने चाहिँ होइन,
सो एउटा स्ट्रक्चरमा बाँधिएको कमेडी मुभी हेर्नु छ भने चाहिँ जय श्रीराम पुस 20 गते नछुटाउनु होला।
Okay, I like the word स्ट्रक्चरमा बाँधिएको कमेडी मुभी, एकदम छत्ताछुल्ल भइरहेको छैन, टक्क बाउन्ड छैन।
यसो के कमेडी गर्ने भनेर सिचुएसनल कमेडी छ क्या, त्यो जबरजस्ती घुसाएको प्लटहरू छैन कि, प्लटहरू जबरजस्ती घुसाइएको छैन।
जोक्सहरू घुसाएको छैन क्या।
And that's the best thing about Jai Shri Ram.
Okay, so definitely Nepali फिल्मलाई हामीले माया गर्नै पर्छ। त्यसमा पनि राम्रो फिल्म हाम्रो मात्रै भनेर भएन, राम्रो फिल्मलाई अझ हामीले मोटिभेट गर्ने, इन्करेज गर्ने काम त डेफिनेटली हाम्रो नै हो। सो I hope Jay Shri Ram यहाँहरूले भन्नुभयो जस्तै गफ हानेको होइन भन्ने कुरामा हामी एकदम ढुक्क हुन्छौँ। अनि जो अडियन्सले हेर्नुहुन्छ उहाँको फिडब्याक अझ ट्रेलरबाट जस्तो पाइरहनु भएको छ त्योभन्दा पनि अझ बढी पाउनुहोस्।
हजुर हजुर,
अनि good
हस्, thank you so much,
Thank you.
wishes to you.
thank you so much हजुरलाई
Thank you very much.
Thank you, thank you for being with
धेरै
Thank you.
us. Thank you.
धेरै।
Thank you for your time. Thank you.
पुस 20 गते।
Thank you for watching.
Don't forget to like and subscribe. Please press the bell icon.